विगत केही हप्तादेखि यो संसदमा एउटा रिचुअल चलिरहेको छ। सहकारीको महाकाव्य नै लेख्न बस्या जस्तो गरेर हाम्रो दैनन्दिन चाहिँ सुरु भइराखेको छ दैनिक कार्यहरू। तर एउटा शब्द मैले कहिले पनि सुन्न पाएको छैन। लेख्नलाई महाकाव्य नै लेखियो होला, तर समाधान भन्ने शब्द मैले त्यहाँ सुन्न नपाएको हुनाले म आज यो माइक लिएर उठेको छु। प्रतिपक्षमा हुँदा हामीले पनि प्रश्न गरेका हौँ। एउटा शालीन प्रतिरोध, शालीन प्रतिवाद संसदीय व्यवस्थामा प्रतिपक्षीय धर्म नै हो, त्यसलाई हामीले उन्नत किसिमले प्रयोग गरेकै हौँ। सम्पूर्ण प्रतिपक्षी रोहरूले अर्थमन्त्रीको राजीनामा माग्दाखेरि हामी संयमित भएका थियौँ, हामी रोकिएका थियौँ। हामीले भन्यौँ अर्थमन्त्रीको पहिला कुरा सुन्नुपर्छ, उहाँलाई स्पष्टीकरणको मौका दिनुपर्छ भनेर एउटा प्रतिपक्षी दल हो राष्ट्रिय स्वतन्त्र पार्टी, जसले अनधिकृत व्यक्तिको प्रवेशद्वारा बजेट निर्माण गरियो भन्दाखेरि अर्थमन्त्रीको राजीनामा हामीले मागेका थिएनौँ। भौतिक मन्त्रीमाथि पनि लगभग सबै प्रतिपक्षी दलहरूले राजीनामा माग्दाखेरि हामीले भन्यौँ पहिला उहाँको कुरा सुन्नुपर्छ। आज माननीय गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ मभित्र, यही हलभित्र म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछौँ, यो असाध्यै चिन्ताजनक छ माननीय सम्माननीय सभामुख महोदय। संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्नासाथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो, जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायौँ भने त सुनदेखि वाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म, मनी लन्ड्रिङदेखि करछलीसम्म, झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिक बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त। त्यसैले अलि संयमित बनाऊ, यो कस्तो नजिर बनाउन खोज्दैछौँ भन्ने बारे सम्मानित सदनले ध्यान दिनुपर्ने हुन्छ। गृहमन्त्रीले भन्नुभएको छ, म जवाफ दिन चाहन्छु, सुनौ, त्यसपछि स्पष्टीकरण चित्त बुझेन भने संसदीय समितिमा जाउँला, त्यो पनि चित्त बुझेन भने अथवा त्योभन्दा अगाडि स्थायी समिति नै कायम छ, स्थायी समिति नै कायम छ यहाँ चाहिँ कृषि, सहकारी, प्राकृतिक स्रोत सम्बन्धी, त्यसैले त्यहाँ पनि हामीले डेडिकेटेड छलफलहरू गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। अब 74 लाख सहकारी सदस्यहरूको झन्डै 500 अर्ब बचतको कुरा आएको छ, 23 लाख लघुवित्तका ऋणीहरूको अर्को 500 अर्बको कर्जाका कुराहरू आएका छन् र यसमा मलाई लाग्छ करिब करिब 60 खर्बको अर्थतन्त्रको अनुपातमा ती रकमहरू ठुला हुन्। त्यसैले समाधानतिर जाउँ, समाधानतिर जाउँ। मैले हालै राष्ट्र बैङ्कसँग गरेको सल्लाह अनुसार हामीले 5वटा विधि अपनायौँ भने हामी समाधान उन्मुख हुनेछौँ। पहिलो, यो सहकारी नियमनको सेकेन्ड टियर इन्स्टिट्युसनका लागि यथाशीघ्र एउटा विधेयक बनाऊ, यही सदनले पारित गरोस्, हामी विधेयक बनाएर अगाडि जाउँ। दोस्रो तहको सुपरवीक्षण गर्ने त्यो निकाय लामो समयदेखि बहसमा पनि आएको छ, यो सदनले त्यो विधेयक बनाएर हामी सहकारी नियमनमा गम्भीर छौँ भनौँ। म सहकारी ऐन 2074 का कथातिर म गइनँ, तर ती विकृतिहरूलाई हामीले सच्याउने मौका छ। अहिले साँच्चीकै सहकारी पीडितको चिन्ता हो भने यहाँ कोही व्यक्ति विशेषलाई खुइल्याउने, सत्ता बहिर्गमनको प्रतिशोध साध्ने, राजनीतिक सौदाबाजीको औजार नबनाउने हो भने, साँच्चीकै सहकारी पीडितको चाहना हो भने सहकारी ऐन 2074 को दफा 105 पल्टाउँ, त्यहाँ लेखिएको छ व्यवस्थापन समिति बनाऊ, मानव संसाधन आउटसोर्स गर्न दिउँ, अधिकार सम्पन्न बनाऊ र चरणबद्ध रूपमा बचत फिर्ता दिने कार्ययोजना बनाऊ। 1 लाखसम्मको बचत फिर्ता पहिलो चरणमा, 5 लाखसम्मको बचत फिर्ता दोस्रो चरणमा र 5 लाखभन्दा माथिको रकम तेस्रो चरणमा गरेर कर्जा असुली गर्ने, सम्पत्ति बिक्री गर्ने र त्यसलाई समय लाग्ने भयो भने अर्थ मन्त्रालयले एउटा संयन्त्र बनाई अल्पकालीन ऋण प्रवाह गर्ने।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
मैले टुङ्ग्याइहालेँ, असाध्यै महत्त्वपूर्ण भएर सभामुख महोदय, एउटा अल्पकालीन संयन्त्र बनाई ऋण प्रवाह गर्न सक्ने त्यतातिर जाउँ। कर्जा असुली र सम्पत्ति बिक्री तथा बचत फिर्ताको लागि तत्कालीन सञ्चालक र पदाधिकारीहरूको सहयोग लिउँ। सहयोग नगर्ने सञ्चालकहरू र पदाधिकारीहरूलाई हदैसम्मको कारवाही गरौँ। यो जालोमा जो जो पर्छन् परुन्, जो जो पर्छन् परुन् सबैजना तयार हुनुपर्नेछ र समस्या सल्टाउने र सञ्चालनमा रहन सक्ने सहरी संस्थाका हकमा एक वर्षभित्र नयाँ सञ्चालक समिति बनाऊ। जसले कोअपरेट गर्दैन र सहकारी चलाउन सक्दैन त्यसलाई विघटन गरौँ। सबै कुरा यहाँ लेखिएको छ। यत्रो महाकाव्य यहाँ वाचन गर्दाखेरि समाधानको एउटा पनि शब्द उच्चारण नगरिएको हुनाले म उठेर यति कुरा भन्न विवश भएँ। सम्माननीय सभामुख।
मूलभूत रूपमा हिउँदे अधिवेशन आफैमा विधायकी अधिवेशन हो र यो अधिवेशनलाई सार्थक र परिणाममुखी बनाउने सचेत पहल र प्रयत्न सम्माननीय सभामुखज्यूले गरिराख्नु भएको छ र यही अधिवेशनबाट हामीले सदनमा कार्यतालिका सहितको सदन सञ्चालन गर्ने नयाँ अभ्यासको थालनी पनि गरिएको छ। जसरी सम्माननीय सभामुखको सचेत पहल छ, प्रयत्न छ, यसलाई परिणाममुखी बनाऊ, सार्थक बनाऊ र यसलाई जनउत्तरदायी र जवाफदेही बनाएर चाहिँ सदन सञ्चालन गरौँ भन्ने जो प्रयत्न छ र त्यो प्रयत्नको बावजुद पनि सदन त्यसरी चाहिँ चलिरहेको अनुभूत हामीले गर्न सक्दैनौँ। सदनमा जुन विषयवस्तुसँग केन्द्रित रहेर हामीले सार्थक बहस गर्नुपर्थ्यो, घनीभूत बहस गर्नुपर्थ्यो र हामीले जनउत्तरदायी र जवाफदेही भएर जनताका अपेक्षा र राष्ट्रिय अवस्थालाई केन्द्रमा राखेर हामीले जसरी बहस केन्द्रित गर्नुपर्थ्यो त्यो बहस केन्द्रित भएको अनुभूति हामी गर्न सक्दैनौँ। हामी सबैलाई थाहा छ, हामीले यहाँ संसदीय समितिहरू पनि जसरी हामीले सञ्चालन गर्नुपर्थ्यो त्यसरी सञ्चालन गर्न सकेका छैनौँ। संसदीय समितिका बैठकहरू मात्र औपचारिक भएका छन् र अहिले नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड नेतृत्वको सरकारको तर्फबाट झन्डै 15वटा विधेयकहरू संसदीय समितिमा पुगेका छन् र त्यहाँ पुगेर थन्किएका छन्। त्यसैगरी हामीसँग 7वटा विधेयक यहीँ सदनमा पेश भएका छन्। 15वटा विधेयक संसदीय समितिमा छन्, 7वटा विधेयक सदनमा छन्। त्यति मात्र होइन, नेपाल सरकारको तर्फबाट अरू कैयन विधेयकहरू, आवश्यक विधेयकहरू सदनमा पेश गर्ने एउटा प्रक्रियामा छन्। यसरी हेर्दा हाम्रो संसद विधायकी थलो, विधायकी अधिवेशनको रूपमा स्थापित भएको यो अधिवेशनमा हामी जुन विषयवस्तुसँग केन्द्रित रहेर हामीले छलफल गर्नुपर्थ्यो, बहस गर्नुपर्थ्यो, त्यो गर्न सकेको छैन। मेरो सम्माननीय सभामुखलाई विनम्र अनुरोध छ कि कमसेकम संसदीय समिति, आदरणीय समिति सभापतिज्यूहरूसँग हामीले एउटा सम्माननीय सभामुखज्यूले बैठक बोलाउनु पर्यो र कुन समितिमा किन त्यो विधेयक अड्किएको छ, त्यो विधेयक किन चाहिँ फेरि सदनमा फर्केर आउँदैन, समस्याहरू के के हुन्, समस्या समाधान गर्न सकिन्छ। समस्या समाधानका उपायहरू हामी आफैले खोज्ने हो। कुनै पनि हालतमा ती विधेयकहरू निश्चित समय कार्यतालिका बनाएर दिने र संसदीय समितिबाट कमसेकम सदनमा आउने एउटा बाटो खोल्नको निम्ति, सचेतन पहलको निम्ति म सम्माननीय सभामुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सदनमा पेश भएका विधेयकहरूमा हामीले सार्थक बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, हामीले यसलाई परिमार्जनसहित पास गर्नुपर्छ। विगत संविधान निर्माण भएको 8 वर्ष भइसकेको छ। 8 वर्षको अवधिमा हामीले संहिताको सफल कार्यान्वयन गर्ने कुरा, संविधानको सफल कार्यान्वयन गर्ने, संविधानमा व्यवस्था भएको मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा हामी चुकेका छौँ। विगतको सदन चुको। विगतको सदन जसरी सञ्चालन भएको थियो, विगतको सरकार जसरी सञ्चालन भएको थियो, विगतको संसद मात्र होइन, विगतको सत्ताका सबै संरचनाहरू जसरी सञ्चालन भइरहेका थिए त्यसै गरी हामीले सदन सञ्चालन गऱ्यौँ, त्यसै गरी हामीले सरकार सञ्चालन गऱ्यौँ, त्यसै गरी सत्ता अन्तर्गतका संरचनाको सञ्चालन गऱ्यौँ भने हाम्रा समस्याहरू समाधान हुँदैनन्। जनताको तीव्र विकासको अपेक्षाको प्रतिनिधित्व हामीले गर्न सक्दैनौँ, राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व हामीले गर्न सक्दैनौँ, विद्यमान चुनौतीहरूको हामीले सामना गर्न सक्दैनौँ। सबै प्रतिकूलतालाई अनुकूलतामा पनि बदल्न सकिन्न। त्यसकारण जनतामा देखिएको, पछिल्लो समय देखिएको जो चरम निराशा छ, असन्तुष्टि छ, वितृष्णा छ, त्यसमा एउटा उत्साह र ऊर्जा जगाउने महत्त्वपूर्ण ठाउँ भनेको, महत्त्वपूर्ण थलो भनेको यही सदन हो। सदन आफैमा जनताको प्रतिनिधित्व गर्ने थलो हो। सार्वभौम सत्ता जनताको चाहिँ प्रतिनिधित्व गर्ने थलो भइसकेपछि हामीले समग्र विषयवस्तुहरूको उठान गर्नुपर्छ। मैले देखिरहेको छु यो सदनभित्र लामो समयदेखि एउटा अंशले प्राथमिकता पाउने, आंशिक विषयले महिनौ प्रभावित हुन्छ सदन, महिनौ अवरुद्ध हुन्छ। हामी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका आफ्ना क्षेत्राधिकार छन्। शक्ति सन्तुलन र शक्ति पृथकको एउटा सिद्धान्तको आधारमा चल्ने गर्छन्। व्यवस्थापिका संसदभित्र हामीले जनताका मुद्दाहरू उठान गर्ने, यो सदनबाट हामीले सरकारलाई निर्देशित गर्ने, कमसेकम हामीले देखेका विषयवस्तुहरू, जनताले उठाएका विषयवस्तुहरू यहाँ हामीले पेश गर्छौँ। त्यसपछि नेपाल सरकारको तर्फबाट सरकार मातहतका संरचनाहरूले त्यसको अनुसन्धान गर्छन्। हामीले उठाएका विषयवस्तुहरू, एजेन्डाहरू त्यो तर्क गर्छौँ, त्यो तर्कलाई तथ्यले प्रमाणित गर्नुपर्ने हुन्छ। सत्य त तथ्यसँग जोडिन्छ।
हामीसँग अनुसन्धान गर्ने निकायहरू छन्, ती अनुसन्धान गर्ने निकायहरूले नै अनुसन्धान गर्छन्। राज्य मातहतका निकायहरू निष्पक्ष र स्वतन्त्र छन् कि छैनन्? निष्पक्ष र स्वतन्त्र ढङ्गले रित पुगेर आएका उजुरीहरूको छानबिन गरेका छन् कि छैनन्? त्यसको हामीले निगरानी गर्न सक्छौँ। सरकारलाई हामीले निर्देशन पनि दिन सक्छौँ कि कमसेकम प्रभावकारी ढङ्गले अनुसन्धान हुनुपर्छ, निष्पक्षता र तटस्थताका आधारमा अनुसन्धान हुनुपर्छ भन्ने विषयमा हामीले विषयवस्तु उठान गर्न सक्छौँ। त्यो आंशिक विषय हो, त्यो प्राविधिक विषय हो। प्राविधिक विषयलाई जबरजस्त रूपमा महिनौसम्म चाहिँ सदनको विषय बनाउने, सदन अवरुद्ध गर्ने र जनताको ध्यान एउटै विषयमा केन्द्रित हुने, जनतामा वितृष्णा पैदा हुने गरी नै हामीले सदन सञ्चालन गर्ने, सदनमा हाम्रा विषयवस्तुहरू उठान गर्ने जुन पुरानो प्रकृति छ त्यो प्रकृति र प्रवृत्तिलाई हामीले बदल्नै पर्ने हुन्छ। त्यसै गरी हामीले यहाँ बहस गर्नै पर्ने छ। साँच्चीकै सरकार सञ्चालनमा, व्यवस्थापिका संसद सञ्चालनमा र विकास निर्माण मात्रै होइन, विकासका मोडलहरूको बारेमा, बजेट निर्माण र बजेट कार्यान्वयनको बारेमा हामीले घनीभूत छलफल गर्नै पर्छ। बजेट निर्माणमा समस्या कहाँ छन्? भले यो विधायक अधिवेशनभित्र हामीले बजेटमा प्रक्रियाको पनि थालनी यही अधिवेशनबाट गरेका छौँ। हामीले बजेटको सिद्धान्त र प्राथमिकताको विहंगम छलफल गरिसकेका छौँ। अब नीति कार्यक्रम र बजेट निर्माण प्रक्रिया फेरि हामी सुरु गर्दैछौँ। एकातिर हामीले विधायक जुन जुन विधेयकहरू यहाँ आएका छन् यो विधेयकहरू पास गर्नुपर्ने छ। अर्कोतिर पुरानै तरिकाबाट निर्माण हुँदै आएको बजेट तदर्थ बादमा आधारित जो बजेट निर्माण प्रक्रिया छ त्यसलाई बदल्नु पर्ने छ। त्यसकारण बजेट निर्माण प्रक्रियामा हामीले पर्याप्त छलफल गर्नुपर्ने हुन्छ। बजेट निर्माण प्रक्रियामा मात्र होइन, हामीले गएको वर्ष यही वर्ष रनिङ इयर भनौँ, हामीले हाम्रा चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष भले सम्मानित सर्वोच्च अदालतले त्यसलाई रोकिदिएको छ। रणनीतिक सडकहरू अल्पत्र छन्, बजेट अभावकै कारणले गर्दा वैकल्पिक लोकमार्गहरू अल्पत्र छन्। ती अल्पत्र सडकहरूमा आवश्यक बजेट विनियोजन गरिदिने र चाहिँ पर्याप्त बजेट मार्फत यही आर्थिक वर्षमै हामीले चाहिँ रोकिएका अधुरा योजनाहरू चाहिँ सुचारू गर्नको निम्ति सम्मानित सदन मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्छु।